नमस्कार, स्वागत छ कारमान्डुमा र आज हामीसँग छ 5 सिटर इलेक्ट्रिक सेडान जसको नाम हो टेस्ला मोडल 3। यसलाई यसरी फोनबाटै पनि स्टार्ट गर्न सकिन्छ। यसका साथै यो एपबाट गाडीको एसी, कन्ट्रोल्स, चार्जिङ, लोकेसन र सर्भिसिङ अपोइन्टमेन्ट पनि एक्सेस गर्न सकिन्छ। र यो हो यसको कार्ड की, बीचमा टेस्ला लेखिएको छ। यो कार्डलाई ढोकामा यसरी ट्याप गरेर गाडीलाई लक र अनलक गर्न मिल्छ। यो सन् 2017मा लन्च भएको थियो भने यो 2018 मिडियम रेन्ज भेरिएन्ट हो, जसको मूल्य US$54,700 रहेको छ। यो रेड कलरमा हामी देख्दैछौँ, ब्लू, सिल्भर, व्हाइट र ब्ल्याक कलरको पनि अप्सन छ। डाइमेन्सनको कुरा गर्नुपर्दा यसको लम्बाइ 4.6 मिटर, चौडाइ 1.8 मिटर, उचाइ 1.4 मिटर र ग्राउन्ड क्लियरेन्स 140 मिलिमिटर रहेको छ। सेफ्टीका लागि यसमा 8वटा airbags, seat belts, 360 degree parking camera, ABS, immobilizer, automatic emergency braking, blind spot sensors, collision warning system, parking sensors, stability control, lane depart sensors, rear door child safety locks, roll over crash sensor र टायर प्रेसर मोनिटरिङ सिस्टम जस्ता फिचर्सहरू दिइएको छ। यसमा अगाडि independent double wishbone coil springs telescopic सस्पेन्सनको प्रयोग गरिएको छ भने पछाडि independent multilink coil spring telescopic shock absorbers प्रयोग गरिएको छ। र यसको LED tail lamp with turn indicators, body colored rear bumper दिइएको छ। र यो customized rear number plate, model 3 को ब्याजिङ र यो टेस्लाको लोगो। यहाँ तल ब्याकअप क्यामेरा र बुट खोल्नको लागि बटन दिइएको छ।
र यहाँ 340 लिटरको बुट स्पेस दिइएको छ। यसका साथै बायाँपट्टि एउटा स्टोरेज बकेट पनि दिइएको छ। रियर सिट्सलाई फोल्ड गर्न अगाडिबाट ल्याच तान्नुपर्ने हुन्छ। 60/40 को रेसियोमा बाँडिएको छ रियर सिट्स। र यो एन्टी स्लिप रबर फ्लोरिङ, यसको तल एक्स्ट्रा स्टोरेज स्पेस दिइएको छ। यहाँ दुवै साइडमा बुट क्लोज गर्नका लागि ग्राबिङ स्लट दिइएको छ। यसको टप स्पिड 233.3 किलोमिटर पर आवर रहेको छ भने यसले 4.6 सेकेन्डमा 0 टु 100 किलोमिटर पर आवरको गति समात्छ। र यहाँ दिइएको छ यसको चार्जिङ पोर्ट।
सुपर चार्जरबाट 33 मिनटमा 0 टु 80% चार्ज हुने यो कारलाई साधारण 16 एम्पियरबाट चार्ज हुन 20 घन्टा र 32 एम्पियरबाट चार्ज हुन 10 घन्टा लाग्छ।
फुल चार्जमा यो कारले 420 किलोमिटरसम्मको रेन्ज प्रदान गर्छ। यो 18 इन्चको एल्युमिनियम व्हिल्स, 235/45 साइजको ट्युबलेस टायर सहित चारवटै पाङ्रामा डिस्क ब्रेक्स दिइएको छ। यो विन्डोको चारैतिर क्रोम लाइनिङ दिइएको छ। आउनुहोस् अब पछाडिको ढोका खोलेर हेरौँ। ढोका खोल्नको लागि यसरी यहाँ प्रेस गरेर यो ल्याच बाहिर आएपछि यसलाई समातेर तान्नुपर्छ र यस्तो देखिन्छ ढोकाको इन्टेरियर। यहाँ ग्र्याब ह्यान्डल, पावर विन्डोको कन्ट्रोल र डोर खोल्नका लागि स्विच दिइएको छ। त्यसको तल सानो स्टोरेज स्पेस दिइएको छ। यो प्रिमियम लेदर फिनिसमा सिट्स दिइएको छ। पछाडि 3 जनाको सिटिङ क्यापासिटी छ र दुईवटा हेडरेस्ट दिइएको छ। र यो सिट फोल्ड गर्नका लागि ल्याच दिइएको छ यहाँ। यसरी बुट स्पेस बढाउन सकिन्छ। यो चाइल्ड सिट माउन्टका लागि हुक, यो सिट बेल्ट। रियर सिट्समा बीचमा फोल्डेबल आर्मरेस्ट दिइएको छ with twin cup holders. Rear प्यासेन्जर्सका लागि पर्याप्त लेगरुम छ।
र यो दुईवटा एयर भेन्ट्स, त्यसको तल दुईवटा USB port पनि दिइएको छ। यो ढोकामा स्पिकर दिइएको छ एउटा। र यो रिडिङ लाइट, ग्लासको रुफ दिइएको छ। यसले गाडीलाई एयरी र खुला फिल गराउँछ। यहाँ एउटा कोट हुक पनि दिइएको छ। यो बी पिलरमा ब्लाइन्ड स्पट क्यामेरा दिइएको छ। आउनुहोस् अब ड्राइभर साइडको ढोका खोलेर हेरौँ। र पछाडिको जस्तै इन्टेरियर छ ढोकामा। चारवटै पावर विन्डोको कन्ट्रोल, यो डोर ओपनर, तल बोतल होल्डर दिइएको छ। यो मोडल 3 लेखिएको स्कफ प्लेट, तल फुट रेस्ट, ब्रेक पेडल र एक्सेलरेटर पेडल दिइएको छ। यो बकेट स्टाइलको सिट दिइएको छ फ्रन्ट प्यासेन्जर र ड्राइभरका लागि। र यो मोटराइज्ड सिटको लागि कन्ट्रोल, यो अगाडि र पछाडि जानको लागि, यो रिक्लाइनिङको लागि र यो एयर इन्क्रिज र डिक्रिज गर्नको लागि। प्रिमियम लेदर फिनिस दिइएको छ सिट्समा। र यो 3 spoke electronically powered steering wheel, अरू गाडीको जस्तो इन्स्ट्रुमेन्ट क्लस्टर दिइएको छैन यसमा। ड्राइभर साइडदेखि प्यासेन्जर साइडसम्म वुड प्यानल दिइएको छ एउटा। स्टियरिङ व्हीलको बिचमा टेस्लाको लोगो दिइएको छ। र दायाँपट्टि स्टक गियर दिइएको छ रिभर्स, न्युट्रल र ड्राइभमा लानका लागि। र यो 15 इन्चको सेन्टर स्क्रिन, सबै थोक यहीँबाट कन्ट्रोल गर्न मिल्छ। र यहाँ दिइएको छ एसीको कन्ट्रोल, यहाँबाट एसीलाई अन अफ र एयर फ्लो कन्ट्रोल गर्न सकिन्छ। यो एयर फ्लो कन्ट्रोल गर्नका लागि यसरी जतापट्टि हावा फर्काउने हो त्यता स्वाइप गर्नुपर्छ। यो रियर एसीको लागि कन्ट्रोल, यहाँ हिटेड सिटको कन्ट्रोल पनि दिइएको छ। यहाँ थिच्दाखेरि यसको 5वटा सिट्सहरू देखाउँछ। त्यसरी जुन चाहिँ सिटमा हिट गर्नुपर्ने त्यहाँ ट्याप गरेर यो हिटलाई घटाउने बढाउने पनि गर्न मिल्छ यहीँबाट। एसीका साथसाथै यसमा नेभिगेसन सिस्टम पनि दिइएको छ। यहाँ हामीले नेटफ्लिक्स, हुलु, युट्युब, ट्विच र टेस्ला ट्युटोरियल देख्न सक्छौँ स्क्रिनमा। यो गाडी पार्क गरिरहेको बेलामा हामीले यो सबै फिचर्सहरू एन्जोय गर्न सक्छौँ। गाडीमा बसेर हामीले भिडियोज हेर्न सक्छौँ, गेम्सहरू पनि खेल्न सक्छौँ। डेमोको लागि यो बिच बगी रेसिङ 2 भन्ने गेम खेलेर हेरौँ। यो कारमा 360 भोल्टको 79.5 kilowatt hour lithium ion battery दिइएको छ भने यसमा अगाडि 147 किलोवाटको मोटर छ जसको म्याक्सिमम पावर 197 हर्स पावर र पछाडि 188 किलोवाटको मोटर छ जसको म्याक्सिमम पावर रहेको छ 252 हर्स पावर। यी दुवै मोटरले 417 न्युटन मिटर्सको टर्क उत्पादन गर्छ। र यसको गेम स्टार्ट भइसकेको छ अब। र यसरी एक्सेलरेटर, ब्रेक र स्टियरिङ व्हील युज गरेर यो गेम खेल्न सक्छौँ हामीले।
र तपाईहरुले देख्नुभयो जस्तै सबै कुरा यही स्क्रिनबाट कन्ट्रोल गर्न सकिन्छ। यसका साथै स्टियरिङ व्हीलको दायाँतर्फ दिइएको बटनमा क्लिक गरेर हामीले भोइस कमान्डबाट पनि एसी कन्ट्रोल गर्न सक्छौँ।
Turn off the AC.
AC बन्द भयो।
Turn on the AC.
यसका साथसाथै हामीले सेन्टर कन्सोलबाटै गाडीको लाइट्स, अटो पाइलट तथा अन्य फिचर्सहरू एक्सेस गर्न सक्छौँ। यहाँ साइडमा दिइएको ग्लभ बक्स अनलक गर्नका लागि पनि हामीसँग कुनै ल्याच अथवा बटनहरू दिइएको छैन। यस स्क्रिनमा दिइएको ग्लभ बक्समा ट्याप गरेपछि ग्लभ बक्स खुल्छ। यो सेन्टर कन्सोलमा यो आफ्टर मार्केट कोइन होल्डर राखिएको छ। यो माथिपट्टि चाहिँ वायरलेस चार्जर दिइएको छ। यसको तल स्टोरेज स्पेस छ र यही वायरलेस चार्जरका लागि वायरहरू राखिएको छ यहाँ। यो यसको हार्ड डिस्क, गाडीको बारेमा सबै डिटेल्स, ड्यास क्यामको फाइल्स सबै यसमै स्टोर हुन्छ। यो पनि आफ्टर मार्केट हो, गाडीसँग आउँदैन यो। यहाँबाट यसरी ड्यास क्यामको फाइल्सहरू एक्सेस गर्न सकिन्छ। यो एउटा इन्सिडेन्टको भिडियो चेक गरौँ। यहाँ एउटा नियर कोलिजनको भिडियो छ र यो ड्यास क्यामको मार्फतबाट हामीले कुन समयमा कहाँ कसरी एक्सिडेन्ट भएको थियो भनेर चेक गर्न सक्छौँ। हामीसँग एउटा भिडियो छ जहाँ एउटा गाडीले ठ्याक्कै हामीलाई छुन लागेको छ, त्यो यसमा सबै रेकर्ड भइसकेको छ। र यहाँ फ्रन्ट, ब्याक र दुवै साइडको भिडियो हामीले हेर्न सक्छौँ। यो गाडी कुदिरहेको बेलाको भिडियो हो। सेन्टर कन्सोलको पछाडि दुईवटा कप होल्डर दिइएको छ र यो फोल्डेबल आर्मरेस्ट, यसको मुनि पनि स्टोरेज स्पेस दिइएको छ। दुईवटा लेयर छ स्टोरेजको। र ड्यासबोर्डमा प्यासेन्जर साइडको लागि एयर भेन्ट दिइएको छ। प्यासेन्जर साइडको डोर, ग्र्याब ह्यान्डल र तल स्टोरेज स्पेस दिइएको छ। साथै पावर विन्डोको कन्ट्रोल र डोर ओपनरको स्विच पनि दिइएको छ। यहाँ माथि एउटा स्पिकर दिइएको छ। यो प्यासेन्जर साइडको सनभाइजर विथ भ्यानिटी मिरर र लाइट, यो रिडिङ लाइट, यहाँ हैजर्ड लाइटको बटन दिइएको छ। यो रियर भ्यू मिरर, यहाँ एउटा सानो क्यामेरा दिइएको छ। यसले गाडी अटो पाइलट मोडमा हुँदाखेरि भित्रको सबै रेकर्ड गरिरहेको हुन्छ। यहाँ दिइएको छ ड्राइभर साइडको सनभाइजर विथ भ्यानिटी मिरर, यहाँ पनि एउटा स्पिकर दिइएको छ। यो यसको रुफ, बाहिर आकाश छर्लङ्गै देखिरहेको छ। अगाडिदेखि पछाडिसम्मै प्यानोरामिक सनरुफ जस्तो डिजाइनमा बनाइएको छ यो। आउनुहोस् अब अगाडिको बनेट खोलेर हेरौँ। त्यसको एक्सेस पनि यही सेन्टर कन्सोलमा दिइएको छ। यहाँ सेन्टर स्क्रिनमा कुन कुन ढोका खुलिरहेको छ भनेर देखाउँछ। यहाँ ढोकामा पनि एउटा स्पिकर दिइएको छ। र यसको electronically adjustable rear view mirror, गाडी लक हुँदाखेरि आफै फोल्ड हुन्छ र अनलक गरेपछि आफै बाहिर निस्किन्छ।
यहाँ साइडमा यसको टेस्लाको लोगोवाला ब्लिङ्कर दिइएको छ।
त्यसको पछाडि ब्याकअप क्यामेरा दिइएको छ। यसले लेन सेन्स गर्छ र गाडीलाई राइट लेनमा मेन्टेन गर्न हेल्प गर्छ। अब यसको फ्रन्ट सेक्सनतर्फ छौँ। यहाँ stylish day time running light सहितको एलइडी हेडल्याम्प दिइएको छ। बडी कलर्ड फ्रन्ट बम्पर छ। टर्न इन्डिकेटर र फग ल्याम्प। त्यसको तल टायर्सलाई चिसो राख्नका लागि एयर भेन्ट्स दिइएको छ। यहाँ टोइङ हुक दिइएको छ यसमा। अगाडिको नम्बर प्लेट र यो हो 84.8 लिटरको फ्रन्ट बुट स्पेस। यहाँ हुक दिइएको छ। र यो वाइपर गाडीको वाइपर फ्लुइडका लागि स्पेस छ यहाँ। र यहाँ फायर फाइटर्सहरूका लागि इन्स्ट्रक्सन्स दिइएको छ। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। कृपया लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। साथै मलाई इन्स्टाग्राममा फलो गर्न पनि नभुल्नुहोला। टेस्ला मोडल 3 विभिन्न ग्याजेट्सहरूको अनबक्सिङ र ट्युटोरियल भिडियोका लागि शिव सापकोटा दाईको च्यानललाई पनि सब्सक्राइब गर्नुहोला र यसका बारे विस्तृत जानकारीको लागि उहाँलाई इन्स्टाग्राममा मेसेज गर्न सक्नुहुन्छ। उहाँको इन्स्टाग्राम प्रोफाइलको लिङ्क पनि मैले डिस्क्रिप्सनमा राखिदिएको छु। Take care, stay safe. Thank you for watching.